दर्शकवृन्द, वैदेशिक रोजगारीको एउटा महत्त्वपूर्ण टिप्स तपाईलाई दिन गइरहेको छु। कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला, साथसाथै लाइक गरिदिनु होला र तपाईले यो युट्युबबाट हेरिराख्नु भएको छ सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानल। यस्तै यस्तै खालका महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण टिप्स तपाईलाई हामी दिइराख्नेछौँ। वैदेशिक रोजगारीमा पछिल्लो समय कोरोना महामारीको कारणले धेरै नेपालीहरू समस्याग्रस्त अवस्थामा हुनुहुन्छ। त्यहाँ समस्यामा परेका नेपालीहरू नेपाल आउनको लागि विभिन्न तरिकाले प्रयास गरिराख्नु भएको छ। यदि तपाईँ त्यो प्रयास गर्दैको क्रममा नेपाल आउन खोजिराख्नु भएको छ र पाउनुभयो, तपाईँले नेपाल आउनको लागि अनुमति पाउनुभयो र तपाईँ आउने क्रममा हुनुहुन्छ भने आउनुभन्दा अगाडि नै तपाईँले एउटा फारम भर्नुपर्ने हुन्छ। त्यो नेपाल सरकारले अनिवार्य गरेको छ। तपाईँले यो फारम यो वेबसाइटबाट भर्न सक्नुहुनेछ र यो एकदम सजिलो छ भर्नको लागि। कसरी भर्ने मैले यसको टोटल डिटेल्स तपाईँलाई दिनेछु। अनलाइनबाट विश्वको जुनसुकै कुनाबाट पनि तपाईँले यो अनलाइन फारम भर्न सक्नुहुन्छ र यो फारम भरिसकेपछि यो फारमलाई तपाईँले पिडिएफमा या चाहिँ तपाईँले प्रिन्ट गरेर यात्रा गर्नुभन्दा अगाडि, चाहे इन्डियाबाट होस् चाहे अन्य देशबाट होस्, यात्रा गर्नुभन्दा अगाडि तपाईँले यो फारम पनि एक प्रति लिएर आउनुपर्ने हुन्छ। यो फारम कसरी भर्ने यसको जानकारी दिन गइरहेको छु, हेर्नुहोला। सर्वप्रथम आफ्नो कम्प्युटरको ब्राउजरमा वा मोबाइलको ब्राउजरमा ccmc.gov.np type गर्नुहोस्। सबैभन्दा माथि यहाँ देख्न सक्नुहुन्छ विदेशबाट नेपाल फर्कने व्यक्तिले भर्नुपर्ने फारम भनेर एउटा देखाएको छ। तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यसरी ब्राउजर खुल्छ। खुलिसकेपछि यसमा तपाईले इङ्ग्लिसमा, मैथिलीमा या नेपाली कुन भाषामा फारम भर्ने यो पहिला छान्न सक्नुहुन्छ। मैले नेपाली चुज गरेको छु। अब तपाईले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। तपाईको नेपाल आगमन केबाट हुँदैछ पहिला त्यहाँ लेख्नुहोस्, बाई एयरबाट या बाई ल्यान्ड जमिनबाट। यदि तपाईँ इन्डियाबाट आउँदै हुनुहुन्छ भने बाई ल्यान्ड लेख्न सक्नुहुन्छ, बसबाट आउँदै हुनुहुन्छ भने, अन्यथा बाई एयरबाट आउने हो भने इन्डिया या जुनसुकै देशबाट बाई एयर आउँदा बाई एयर गर्नुहोस्। अब आगमन मिति तपाईँ कहिले आउँदै हुनुहुन्छ यो क्यालेन्डर जस्तोमा क्लिक गर्नुहोस्। मानौ तपाईँ अगस्टको 21 तारिक आउँदै हुनुहुन्छ, यो अटोमेटिक भइसक्यो। उडान अर्थात् बस नम्बर, तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ भने मानौ तपाईँ नेपाल एयरलाइन्सबाट आउँदै हुनुहुन्छ, 330 A यो प्लेनको नम्बर हो, जसरी बसको नम्बर बा 1 ख 44 45 त्यो खालको हुन्छ। यदि तपाईँ बसबाट आउँदै हुनुहुन्छ भने बसको नम्बर लेख्न सक्नुहुन्छ, आफ्नो टिकटमा त्यो भइहाल्छ, अर्थात् तपाईँले बुक गरेको टिकटमा त्यो हुन्छ। त्यसपछि सिट नम्बर, कति सिटमा हुनुहुन्छ तपाईँ? नेपाल एयरलाइन्सको 330 A को चाहिँ सिट नम्बर C45मा हुनुहुन्छ मानौ। तपाईँको नाम RAMBAHADUR Rambahadur, थर MAGAR मगर, लिङ्ग पुरुष, अन्य नागरिकता तपाईँको अन्य देशको हो कि नेपाली नागरिक हो? नेपाली हुनुहुन्छ भने नेपाली लेख्नुहोस्, अन्यमा केही लेख्नु परेन। यदि अन्य देशको हो भने चाहिँ लेख्नु पर्यो। त्यसो जन्ममिति, तपाईँको जन्ममिति कहिले हो त? 2077 पक्कै पनि होइन, 2000 तपाईँ 2000 कति सालमा, 42 सालमा जन्मिनुभयो, भदौ महिनाको 20 गते। अटोमेटिक तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो अटोमेटिक आइसक्यो। राजधानी नम्बर एकचोटि चेक गर्नुहोला। यो राजधानी नम्बर मानौ तपाईँको राजधानी नम्बर 0546789 छ भने त्यो लेख्न सक्नुहुन्छ, अर्थात् नागरिकता छ भने राख्न सक्नुहुन्छ। विदेशबाट आउनेहरू जो चाहिँ इन्डिया बाहेक अरू देशबाट आउनुहुन्छ तपाईँहरूको राजधानी नम्बर हुन्छ, राजधानी नम्बर हाल्नुहोला। इन्डियाबाट आउनेहरूले चाहिँ नागरिकता नम्बर हाल्न सक्नुहुन्छ, उहाँहरूको राजधानी नहुन सक्छ। जारी मिति कहिले जारी भएको त? राजधानी जारी भएको मिति 2020 को ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ भन्दाखेरि 2020 को ठाउँमा अरू 2018 फेब्रुअरीमा तपाईँको चाहिँ इस्यु भएको 17 तारिक हेर्न सक्नुहुन्छ। 2018 फेब्रुअरी 17 तारिकमा तपाईँको राजधानी बन्यो। जिल्ला कुन जिल्लाबाट बन्यो यहाँ सर्च गर्न सक्नुहुन्छ तपाईँ, धादिङ DHAD, okay Dhading आयो। त्यसपछि तपाईँ तल स्क्रोल गर्न सक्नुहुन्छ। स्थायी ठेगाना, तपाईँको स्थायी ठेगाना कुन हो त? DHADI Dhading. नगरपालिका कुन हो? JWA Jwalamukhi. वडा नम्बर कति हो? मानव 5। गाउँ टोल CCHHAPTHOK Chhapthok, यसरी राख्न सक्नुहुन्छ। अनि नेपालमा सम्पर्क आफ्नो मोबाइल नम्बर, टेलिफोन जे छ त्यो राख्न सक्नुहुन्छ। मोबाइल नम्बर तपाईँको घर परिवारको या कसैको जसलाई चाहिँ तपाईँको डाइरेक्ट कन्ट्याक्ट हुनसक्छ, सजिलै तपाईँको बारेमा जानकारी लिन सकिन्छ। मानौ 98 0 10 98 98 0, अर्थात् जुनसुकै तपाईँको जुनसुकै आफ्नो नम्बर राख्न सक्नुहुन्छ। इमेल, तपाईँको आफ्नो व्यक्तिगत इमेल, तपाईँको युजर नेम, इमेल यहाँ राख्न सक्नुहुन्छ। अनि श्रीमान श्रीमती को नाम थर, तपाईँको श्रीमान या श्रीमती या अभिभावक, मानौ अभिभावक बुबाको नाम राख्न चाहनुभयो, तिलक बहादुर मगर। सम्बन्ध के हो तपाईँको सम्बन्ध? फादर। सम्पर्क नम्बर, बुवाको सम्पर्क नम्बर 98 034 जति नम्बर छ त्यो राख्न सक्नुहुन्छ बुवाको नम्बर। छैन भने बुवालाई सम्पर्क हुने जोसुकैको नम्बर राख्न सक्नुहुन्छ। नजिकको सम्पर्क व्यक्तिको नाम थर, तपाईँ अब काठमाडौँ आइसकेपछि या तपाईँको एकदम नजिकको काठमाडौँको कसैको नम्बर छ भने त्यो राख्न सक्नुहुन्छ। मानौ नजिकको कोही छ, SHYAM Shyam Bahadur Magar. सम्बन्ध के हो? तपाईँसँग एकदम गेट इन टचमा रहने मामा मानौ। सम्पर्क नम्बर उहाँको 98 0 अर्थात् 98 41 जति नम्बर हो त्यति नम्बर राख्न सक्नुहुन्छ। स्क्रोल गर्नुहोस्। पारिवारिक विवरण, बुवाको नाम थर के हो? अघि हामीले बुवाको नाम राखिसकेका थियौँ यहाँ, तिलक बहादुर मगर। यहाँ बुवाको नाम तिलक बहादुर मगर। आमाको नाम के हो? तिलकुमारी मगर। श्रीमान श्रीमतीको नाम थर, तपाईँको श्रीमती छ भने अर्थात् श्रीमान छ जसले भर्नु भएको छ श्रीमतीको नाम मानौ बिना मगर। त्यसै गरी अभिभावकको नाम थर, अब यो लेखिसकेपछि नलेखे पनि हुन्छ तर राख्न सक्नुहुन्छ। अब 3 नम्बरमा यात्राको विवरण, गत 30 दिनको तपाईँले विवरण दिनुपर्छ। कहाँबाट कहाँसम्मको यात्राको विवरण। तपाईँ योभन्दा अगाडि चाहिँ तपाईँ कहीँबाट कहीँ जानुभएको थियो भने त्यसको विवरण तपाईँले लेख्नुहोला। यदि छैन, त्यस्तो केही पनि छैन, तपाईँ जहाँबाट आउने हो त्यही छ भने यहाँ केही नलेख्दा पनि हुन्छ है। मानौ छ भने तपाईँ चाहिँ मानौ साउदीबाट तपाईँ नेपाल आउँदै हुनुहुन्छ, साउदीमा योभन्दा अगाडि कुनै सिटी जानुभएको थियो भने त्योभन्दा पहिला त्यसको डिटेल्स लेख्न सक्नुहुन्छ, यात्राको विवरण। मानौ तपाईँ दम्माम साउदीबाट कहाँ जानुभयो? रियाद साउदी जानुभएको थियो। 30 दिनभित्र त्यो छैन भने केही नलेखे नै हुन्छ। यात्राको माध्यम तपाईँ ट्रकबाट जानुभएको थियो कि बसबाट जानुभएको थियो कि कारबाट कि टु विलर्स मोटरसाइकलबाट कि हिँडेर जानुभएको थियो त? मानौ तपाईँ बसबाट जानुभएको थियो। अब गाडी नम्बर कति छ याद छ भने लेख्नु होला, अब छैन भने लेख्नु परेन। मिति, कुन मितिमा जानुभएको थियो? मानौ अगस्तकै 6 तारिक जानुभएको थियो भने यो लेख्न सक्नुहुन्छ। र अरू पनि छ विवरण भने यहाँ प्लस गर्न सक्नुहुन्छ, छैन भने परेन। र यो पनि छैन भने नलेख्दा हुन्छ, खाली राखिदिँदा हुन्छ। अब हाल रहेको देशको विवरण, तपाईँ कहाँ हुनुहुन्छ? SAUDI Saudi Arabia हुनुहुन्छ। अनि रहेको सहर अहिले कहाँ हुनुहुन्छ? RIYADH रियादमा हुनुहुन्छ। त्यसपछि आउने कारण, नेपाल आउने कारण के हो? सजायबाट आम माफी पाएर हो कि हैन, डिटेन्सन सेन्टरमा रहेको र हाल नेपाल आउन अनुमति प्राप्त भएर हो कि, जुनसुकै कारणले बहिर्गमन भिजामा रहेको कारणले हो कि, आफन्तको मृत्यु भएर काजक्रियाका लागि नेपाल आउनुपर्ने भएर हो कि, श्रम करार अवधि समाप्त भएका वा रोजगारी गुमाएर, कोभिड बाहेक अन्य कारणबाट गम्भीर स्वास्थ्य अवस्था भएर, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएर, सरकारी सेवामा रही अध्ययन वा तालिममा गएर अध्ययन समाप्त भएको विद्यार्थी, नेपाल आउनुपर्ने अवस्थामा रहेका अध्ययनरत विद्यार्थी, पारिवारिक पुनर्मिलनका लागि गएका, कम्पनीबाट रोजगारी सहित बिदा सुविधा पाएका, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत रहेका, नेपाल आउनुपर्ने अवस्थाका, पर्यटक तथा व्यापारिक भिसामा गएका, अन्य कारण। यीमध्ये जुनसुकै एउटा कारण तपाईँको हुनसक्छ। मानौ तपाईँ बहिर्गमन भिसा, जुनसुकै कारणले बहिर्गमन भिसामा रहेको, तपाईँको त्यो देशमा बस्ने अनुमति सकिएको, भिसा समाप्त भइसकेको छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ। वा आफन्तको मृत्यु भएर काजक्रियाको लागि आउन खोज्नु भएको हो भने यसमा क्लिक गर्न सक्नुहुन्छ। वा श्रम करार अवधि समाप्त भएका वा रोजगारी गुमाएर आउन खोज्नु भएको छ भने यसमा, मानौ यसमा गरेँ मैले। त्यसपछि तपाईँले अर्को नम्बरमा यहाँ भर्नुपर्छ पछिल्लो पटक बसेको अवधि कति समय बस्नुभयो त तपाईँ त्यो देशमा भन्दाखेरि मानौ 2 वर्ष, करार अवधि 2 वर्ष थियो, 2 वर्ष बस्नुभयो, 2 इयर्स राख्नुहोला। अनि के काम गर्नुभयो तपाईँले त्यहाँ गएर, के काम गर्नुभयो? मानौ तपाईँले वेटर काम गर्नुभयो, सरी ड्राइभिङ गर्नुभयो, मानौ ड्राइभिङ गर्नुहुन्थ्यो। अनि त्यसपछि अनुभव, तपाईँको अनुभव कति छ त, कति वर्षको छ, वर्ष अनुसार राख्नुपर्छ, वर्ष 2 वर्षको अनुभव छ। अब तपाईँ तल जानुहुन्छ पाँचौँ नम्बरमा, नेपाल फर्केपछि भावी योजना, तपाईँको योजना केही छ भने यहाँ लेख्न सक्नुहुन्छ। नेपाल फर्केपछिको भावी योजना, स्वदेशमै रहने कि फेरि केही समय बसेर फेरि विदेश जाने हो त? अब मानौ तपाईँको योजना हुनसक्छ फेरि विदेश फर्कने, अर्थात् स्वदेशमै रहने, जे छ त्यो राख्न सक्नुहुन्छ तपाईँको मनमा के छ हैन। अनि विदेश फर्कने भएमा देशको नाम, अब स्वदेशमै रहने भनेपछि यहाँ केही पनि लेख्नु परेन है। विदेश फर्कने भनेर लेख्नु भएको छ भने चाहिँ कुन देश जाने त, फेरि साउदी नै जान चाहनु भएको छ कि SAUDI Saudi भनेर सर्च गरेर साउदी राख्न सक्नुहुन्छ। अब क्वारेन्टाइन सम्बन्धी विवरण 6 नम्बरमा छ। नेपाल फर्केपछि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बारे जानकार छ छैन हुनुहुन्छ, के छ? छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस्, छ मानौ। अनि इच्छाइएको क्वारेन्टाइन कुनै एक टिक लगाउनुहोस्। तपाईँको इच्छाइएको क्वारेन्टाइन चाहिँ कहाँ हो त? आफ्नै खर्चमा होटल क्वारेन्टाइन बस्न चाहनु भएको छ भने यहाँ टिक लगाएर होटलको नाम, जति पनि होटलको नाम दिएको छ यो अहिले सरकारले क्वारेन्टाइन बनाएको होटलको नाम हो। स्काइलाइन होटल बस्ने कि पाथिभरा होटल बस्ने कि होइन, होटल तिरुपति बस्ने कि कहाँ बस्ने त, यो चाहिँ तपाईँले आफूले छान्न सक्नुहुन्छ। मानौ होटल क्लासिकमा बस्न चाहनुहुन्छ, होइन म होटलमा बस्दिनँ भन्नुहुन्छ र स्थानीय तहको व्यवस्थापन गरेको क्वारेन्टाइनमा जान्छु भन्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। र होम क्वारेन्टाइन PCR negative प्रमाणितलाई मात्र भनेको छ। अब यो बुझ्नुपर्ने हुन्छ, तपाईँ PCR test गरेर आउनु भएको छैन भने चाहिँ यो दुईटा यो हकमा यो लागू हुन्छ। यदि तपाईँ PCR negative प्रमाणित भएर आउनुभएको छ, विमानस्थलबाट आउँदाखेरि चाहिँ PCR negative भएर आउनु भएको छ भने चाहिँ होम क्वारेन्टाइन भनेर सिधै राख्नुहोस्। तपाईँसँग PCR टेस्टको नतिजा छ भने, त्यस्तो अवस्थामा त्यो प्रमाणपत्र छ भने। अब अर्को तपाईँ के राख्ने त्यो राख्नुहोला। स्वास्थ्य विवरण, तपाईँको स्वास्थ्य अवस्था के छ, पहिला कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ छैन? पहिला अब विदेशमा रहँदाखेरि, साउदीमा रहँदा तपाईँ कोभिड-19बाट सङ्क्रमण हुनुभएको छ त? छैन भने छैन लेख्नुहोस्। पछिल्लो एक महिना यता कुनै स्वास्थ्य समस्या रहेको, कुनै स्वास्थ्य समस्या भनेको अलिकति तपाईँलाई सामान्य त भइहाल्छ होइन, तर अलिकति जटिल खालको केही गम्भीर खालको अर्थात् कोभिड-19को लक्षण देखाउने खालको केही भयो भने चाहिँ छ लेखिदिनु होला, होइन त्यस्तो केही पनि छैन सामान्य छ भने छैन लेखिदिनु होला। अनि कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको छ कि छैन, छ भने छ लेखिदिनु होला, तपाईँसँग प्रमाण छ भने होइन, ल्याब टेस्ट गर्नुभएको छ अर्थात् योभन्दा अगाडि चाहिँ ल्याब परीक्षण गर्नुभएको छ भने चाहिँ छ लेखिदिनु होला, छैन भने छैन लेखिदिनु होला। अनि कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको, ल्याब परीक्षण गरेको भए परीक्षण विधि, यदि छ भने यहाँ टिक लगाउनु भएको छ भने चाहिँ यसमा चाहिँ आरडिटी गर्नुभयो कि PCR गर्नुभयो कि हैन, फिट टु फ्लाई गर्नुभएको छ कि भनेको उडानको लागि फिट भएको हुन्छ नि, टेस्टै नगरिकन तपाईँको स्वास्थ्य चेक गर्दाखेरि टाउको दुखेको छैन, लक्षण केही पनि छैन, तर PCR test गरेको छैन, आरडिटी टेस्ट गरेको छैन भने चाहिँ फिट टु फ्लाई हुन्छ। यसमा क्लिक गर्न सक्नुहुन्छ वा अन्य केही छ भने त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँको PCR test छ भने छ लेख्नुहोस्, यसमा टिक गर्नुहोस्। त्यसपछि गएर तपाईँको परीक्षण गरेको मितिमा गरेको भए मिति, परीक्षण गरेको भए मिति, यसमा तपाईँको कहिले परीक्षण हामीले छ भनेर लेखेको छ नि त होइन, यसमा चाहिँ यहाँनिर गएर कहिले गरे त, अगस्तको मानौ 3 दिन अगाडि गरेको, 10 तारिक हो, अगस्तको 10 तारिक 2020 मा गरेको। ओके, त्यसपछि नतिजा नेगेटिभ थियो कि पोजिटिभ थियो त? नेगेटिभ। अब ज्वरो, अब यहाँ अरू भर्नुपर्ने छ। ज्वरो 38 डिग्री अर्थात् 100.4 फरेनहाइटभन्दा बढी तापक्रम, विशेष कोरोना सङ्क्रमण भएका लक्षणहरूमा पर्ने कुरा हो। 100भन्दा मुनि छ भने लेख्नु परेन, त्योभन्दा माथि थियो भने चाहिँ तपाईँले 6 लेख्नुहोस् है। त्यो अवस्थामा तपाईँ जहाँ हुनुहुन्छ त्यो छैन अहिले। खोकी लागेको छ कि छैन? छैन। छ भने 6 लेख्नुहोस्। श्वास फेर्न गाह्रो हुन्छ कि हुँदैन? छैन। थकान महसुस हुने छ कि छैन? छैन। पखाला लाग्ने छ कि छैन? छैन। बान्ता हुने छ कि छैन? छैन। रक्तस्राव हुने छ कि छैन? छैन। यदि छ भने चाहिँ 6 लेख्नु होला है, फेरि यो मैले सबै छैन भने प्रायःको छैन हुन्छ। दाग देखिने छैन, टाउको दुख्ने छैन, गन्ध नपाउने छैन। यो कोरोनाको लक्षण अन्तर्गत पर्ने कुराहरू छ यसमा। अनि पछिल्लो 14 दिनमा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिसँग सम्पर्कमा आउनुभएको, त्यस्तो खालको कोही व्यक्तिसँग सम्पर्कमा आउनुभएको छ कि छैन? छैन। सिकिस्त बिरामी वा कारण पत्ता नलागी मृत्यु भएका व्यक्तिलाई हेरचाह गर्नुभएको, सिकिस्त बिरामी वा कारण पत्ता नलागी मृत्यु भएका व्यक्तिलाई हेरचाह गर्नुभएको, त्यस्तो खालको छ कि छैन? छैन। कुनै शवलाई छुनु वा शव दहन स्थलमा जानुभएको छ भने छ, छैन भने छैन। अनि कुनै दीर्घरोगको निरन्तर औषधि सेवन गरिरहनु भएको छ भने छ, छैन भने छैन। अब 7.6 मा छ, दीर्घरोगीको जानकारी भएमा रोगको नाम। तपाईँलाई पहिल्यैदेखि केही रोग लागेको थियो भने चाहिँ तपाईँले त्यो लेख्नुपर्ने हुन्छ। क्यान्सर छ अर्थात् के छ त, अब केही छैन भने चाहिँ तपाईँले लेख्नु परेन, केही पनि भर्नु परेन है। केही छैन भने केही भर्नु परेन। अब अर्को महिलाहरूको हकमा मात्र, अब पुरुषले भर्नु भएको छ अघि है, यदि महिलाले भर्नु भएको छ भने चाहिँ तपाईँले हाल गर्भवती हुनुभएको वा हालै सुत्केरी रहनु भएको छ भने 6 लेखिदिनु होला, छैन भने छैन भइहाल्यो। यो महिला छ भने है, पुरुषले छुनु पर्दैन, केही गर्नु परेन। अनि गर्भवती भएको भए हाल कति महिनाको गर्भ रहेको छ, गर्भ महिना विशेष त 9 महिनामा चाहिँ बच्चा जन्मिन्छ, अन्यथा तपाईँले अब भर्खरको 1 महिनाको हो कि 3 महिना 4 महिना कतिको हो त्यो राख्न सक्नुहुन्छ। अन्यथा यो यो हामी अहिले पुरुषलाई भरिराखेका छौँ, यो केही भर्नु परेन। त्यसपछि स्वघोषणा भनेर दिएको छ यहाँ। स्वघोषणा भनेको तपाईँ आफैले घोषणा गर्ने हो। भोलि त्यो माथिको भरेको विवरण केही गलत छ भने यो सँग सम्बन्धित स्वघोषणा हो। उपरोक्त सबै विवरण ठिक र झुटो ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु। 1 नम्बर, माथिको भरेको विवरण सबै ठिक छ भनेर तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। अनि क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य निर्देशनको पालना गर्दछु, यो विषय रहेको छ। त्यसपछि मेरो कारणबाट परिवार र समाजमा यो रोग नफैलोस् र रोगबाट आफू, परिवार र देशलाई बचाउन अनुशासनका सबै नियमहरू हुबहु पालना गर्नेछु भनेर अर्को एउटा भर्नु, मतलब यो स्वघोषणा गर्नुपर्छ। अनि अन्तिममा आफ्नै खर्च होटल क्वारेन्टाइनमा रहँदा होटलको लागेको खर्च म आफूले नै बिहोर्नेछु भनेर त्यो पनि तपाईँले यो फारम भरिसकेपछि अब फेरि तपाईँले माथि भर्दाखेरि यो जुन ठाउँमा हामीले अघि भर्यौँ हैन, त्यो आउँदाखेरि चाहिँ यहाँ होम क्वारेन्टाइन वा स्थानीय तहको कुरा छ, यो कुरामा यो लागु हुँदैन, आत्तिनु पर्दैन। त्यसपछि अब यहाँ एउटा टिक लाउने ठाउँ छ, उपरोक्त सबै विवरण ठिक छ, झुटो छ ठहरे कारबाही भोग्न तयार छु, यहाँ क्लिक गर्नुपर्छ। सबै भरेपछि तपाईँले जति भरेको विवरण सबै हुबहु ठिक छ भने त्यो गरिसकेपछि अब सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुपर्छ। सुरक्षित गरेँ भने यो कुरा चाहिँ cmc.gov.np, विशेषतः यो चाहिँ कहाँ पुग्छ त भन्दाखेरि COVID-19 crisis management centre CMC को जुन एउटा अनलाइन विवरण सिस्टममा पुग्छ। त्यो कारणले मैले यहाँ सुरक्षित गरिनँ, तपाईँले चाहिँ यहाँ गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँको फारम भरिन्छ। कस्तो खालको प्रिन्ट आउँछ एकचोटि हेर्नुहोला। यस्तो खालको प्रिन्ट आउँछ तपाईँको। त्यो भरिसकेपछि मैले पब्लिकलाई जानकारी दिनको लागि, विशेष त यो सिकाउनको लागि यो कस्तो आउँछ भनेर एकचोटि देखाएको छु। तर तपाईँले जे पाए त्यही विवरण भरेर सबमिट नगर्नुहोला, आधिकारिक व्यक्तिले मात्रै यो भर्नुहोला र तपाईँ आफूले विवरण आफैले भर्नुहोला। यो भरिसकेपछि Rambahadur Magar, Saudi Arabia, ID number 59994, यो आइडी नम्बर एकदम आवश्यक छ। भोलि सरकारले ट्र्याक गर्नको लागि, सिस्टमबाट ट्र्याक गर्नको लागि यो नम्बर आवश्यकता छ। यो भरेको फारम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल वा पोइन्ट अफ इन्ट्रीमा रहेको हेल्थ डेस्कमा अनिवार्य बुझाउनु पर्नेछ। तपाईँ उता विदेशबाट आइसकेपछि यो फारम बुझाउनु पर्नेछ। तपाईँको प्रदेश अनुसारको होल्डिङ एरियामा लैजान प्रदेश नम्बरसहितको कार्ड बोकेको स्वयंसेवकलाई फलो गर्नुहोला भनेको छ। यो अनुसार तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ प्रिन्ट गर्नु पर्यो है। बारकोड प्रिन्ट गरे पनि हुन्छ। यो चाहिँ त्यहाँ आएपछि बारकोडको भरमा यसरी प्रिन्ट यति आउँछ। यो जुन बारकोड छ यो बारकोडको आधारमा पनि तपाईँको अटोमेटिक थाहा हुन्छ। आइडी नम्बर 59994 योबाट पनि तपाईँलाई ट्र्याक गर्न सकिन्छ। र तपाईँसँग केही छैन त्यस्तो भने तपाईँले सिधै के गर्नुहोस् भने यहाँ गएर प्रिन्ट फर्म गर्नुहोस्, फारम प्रिन्ट गर्नुहोस्। यो भए पनि हुन्छ है। यो भएपछि, यो बारकोड भएपछि र यति डिटेल्स भएपछि यो तलको चाहिँदैन, तर त्यो छैन भने पनि तपाईँले यहाँ प्रिन्ट फर्म गर्नुहोस्, फर्म प्रिन्ट हुन्छ र त्यसैलाई आफ्नो मोबाइलमा सेभ गरेर ल्याउन पनि सक्नुहुन्छ। प्रिन्ट गर्नुभयो भने अझ बेटर हुन्छ, किनकि प्रिन्ट गरेपछि एउटा पेपर तपाईँसँग भयो, त्यही ल्याएर नेपाल एयरपोर्टमा देखाउन पर्नेछ। र थप सहयोगको लागि चाहिँ इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँमा फोन गरेर केही समस्या आयो, भर्न सक्नु भएन, केही त्यस्तो इरोर आयो भने तपाईँले फोन नम्बर 01 4255796 मा फोन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ समय 10 बजेदेखि 5 बजीसम्मको समय दिएको छ र इमेल गर्न सक्नुहुन्छ अथवा कल सेन्टर 1115 मा फोन गर्न सक्नुहुन्छ। यो चाहिँ टोल फ्री, यसमा फोन गर्दा पैसा लाग्दैन। हवस् त, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया तपाईँले यो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला र धेरै साथीहरूलाई सहयोग गरिदिनु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथसाथै छेउमा रहेको एउटा घन्टी बटनमा एकचोटि क्लिक गरिदिनु होला। वैदेशिक रोजगारका यस्तै यस्तै टिप्सहरू तपाईँले पाउनुहुनेछ। धन्यवाद।